लसो फ्याफुला, नमस्कार यहाँहरू सबैजनालाई। मलाई प्रवासको समय मिलाएर म यहाँहरूमाझ उपस्थित भएको छु। हुन त यो केस यसलाई मैले क्लोजअप त गरिसकेको छ। मैले यो विषयमा अनुसन्धान गर्नको निमित्त सबै डिटेलहरू हाम्रो रवि लामिछाने भाइलाई उपलब्ध गराइसकेको छु र त्यसै गरी प्रवास नेपाली समन्वय समितिलाई पनि मैले कल्पना दर्जीको पुरै डिटेलहरू दिइसकेको अवस्था छ। उहाँहरू मसँग कोअर्डिनेट गर्दै हुनुहुन्छ र हिजो यहाँहरू सबैजनाले सुनिसक्नुभयो कि कल्पना दर्जीको दाईलाई, दाजुलाई आफ्नो बहिनी कहाँ गएको छ, कता छ भन्ने कुराको जानकारी समेत रहेनछ। भनेपछि मैले बारम्बार भन्ने गरेको छु, यहाँहरू सम्पूर्ण दाजुभाइ या मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ, विशेष गरेर महिलाहरू जो कुवेत बेचिएको छ, सीमापारी के अरे खाडी मुलुकमा बेचिएका छ, बेचिरहेको छन्, ती महिलाहरू जति पनि एउटा भनौँ न सोझोपन बोकेका महिलाहरू हुनुहुन्छ, उहाँहरू जे जति महिलाहरूलाई निगरानी राख्नुहोस् है। तपाईँहरूको परिवार बहिनीहरू, दिदीबहिनीहरू कता जाँदैछन्, श्रीमती कता जाँदैछन्, छोरी कता जाँदैछन्, कसको लहलैमा लागेका छन् भनेर मैले बारम्बार भन्ने गरेको थियो। हेर्नुहोस् है, या चेक गर्नुहोस् भनेर नभन्दै हिजो गीता दर्जीको दाजुले कति सजिलै भन्यो आफ्नो बहिनी, त्यो पनि उमेर नपुगेको अरूकै पासपोर्ट बोकेर दुईचोटि कुवेतमा पनि पुगिसकेको अवस्था रहेछ र त्यही पासपोर्ट बोकेर अर्काकै पासपोर्ट बोकेर सिरिया पुगिसकेको अवस्थामा पुगिसक्दाखेरि पनि उनको दाइलाई यी कुराहरूको अनभिज्ञता जनाउनु एउटा गार्जेनको लापरवाही मैले महसुस गरेको छु। एकदमै त्यो के हुन्छ नि, व्यवस्था दाजुभाइ भएर पनि व्यवस्था गरिएको मैले महसुस गरेको छु। अहिले त उहाँले महसुस गरेको होला मलाई पीडा भएको छ होला भनेर, तर म उहाँप्रति उहाँको जुन एउटा आफ्नो यो खास हो भने यो बहिनीको उमेर पनि धेरै भएको छैन, लगभग यस्तै 13, 14, 15 वर्षको उमेर हो। खास त उनले विद्यालयमा पढ्नुपर्ने अवस्थाको चेलीबेटी हो। त्यो उमेरको मान्छेले कुवेतमा पनि काम गरेर आइसकेको र फेरि सिरिया पुग्नु भनेको दाजु बाबा त उनको वृद्ध अवस्थाको हुनुहुन्छ, बाबालाई म दोष दिँदिनँ, तर दाजुभाइको लापरवाहीको कारण आज कल्पना दर्जी पारीबाट रुएर रवि लामिछानेलाई मलाई बचाइदिनु भनेर हार गुहार मागेको छ। अब त्यो सही हो या गलत हो या के हो त्यो अझै थाहा छैन हामीलाई, त्यो पर्दाभित्रको कुरा छ। तर जति पनि बाहिर आएका इन्फर्मेसनहरू छन् त्यो देख्दाखेरि अब हिजो रविले पनि भन्यो हरेक कतिपय कुराहरू शङ्कास्पद पनि छन्, हुन पनि सक्छ नहुन पनि सक्छ। किनभने हामी कतिपटक त्यो आँसुको भेल, आँसुलाई हामीले आत्मसम्मान गर्दा, आँसुको भेलमा बग्दा हामी आफै धोका खाएका छौँ। यो कुरा बारम्बार हाम्रो आङ्कामी दाजुले यहाँहरू माझ राखिसकेको छ। र आज म विशेष गरेर यही कल्पना दर्जीको दाजुसँग चाहिँ म कुरा गर्न चाहिरहेको छु। उहाँले यस्तो आफ्नो बहिनी उहाँ हेर्दाखेरि कुनै त्यस्तो लथालिङ्ग पनि मैले महसुस गरेन। लबाई देख्दाखेरि एउटा दिदीबहिनी पाल्न सक्ने क्षमता भएको, बाउ पाल्न सक्ने क्षमता भएको पुरुषै मैले देखेँ उहाँको उसबाट। तर त्यस्तो व्यक्तिबाट पनि आफ्नो बहिनी, एउटा कलिलो उमेरको बहिनी कहाँ पुगेको छ, कता गइरहेको छ भन्ने कुराको व्यवस्था गर्नु एउटा दुःखदै कुरा हो। आज उहाँलाई आफ्नो बहिनीले रुई कराई गरेर फेसबुक सञ्जालमा के अरे भिडियो अपडेट गर्दाखेरि सायद गाह्रो महसुस भएको होला र त्योभन्दा अगाडि नै यी कुराको होस्, यी कुराहरूमा चाहिँ ध्यान नदिँदाको परिणाम हो भनेर भन्छु म है। मैले यस कुरामा उहाँलाई नै मैले 2-3 पटक फोन पनि गरेको थियो यो नम्बर पाएपछि, तर उहाँले फोन उठाउनु भएन। नउठाएपछि मैले छिमेकीसँग पनि कुरा, छिमेकी द्रोण भन्ने छिमेकी भाइसँग मैले कुरा गर्दाखेरि दिदी उहाँहरू चाहिँ सानैदेखि नै भनौँ न आफै कमाउने आफै खाने यस्तो खालको हुनुहुन्छ। सानैमा के अरे कुवेत गएर आएको पनि हो त्यो बहिनी भन्ने कुराहरू सुन्दाखेरि यहाँनिर अलिकता कस्तो भन्दा पनि नि अर्काको पासपोर्ट युज गरेर अर्काको पासपोर्टमा जानु पनि एउटा कानुनको बरखिलाफै हो, कानुन विपरीत।
नै गएको हो भन्छु है। त्यसैले गर्दाखेरि अहिले म विशेष गरेर के अरे कल्पना दर्जिको दाजुसँग म कल सम्पर्क गर्दैछु। फोनबाट त डाइरेक्टै कल गर्दैछु मैले, यहाँहरू कृपया सुनिदिनु होला। मलाई चित्त बुझेको छैन उहाँको कुराले।
हेलो,
हेलो,
को बोल्नु भएको?
म सरिन बोलेको हो। तपाईँ कल्पना बहिनीको दाजु हो?
हो त दिदी।
हजुर, मैले अस्तिको दिन तपाईँलाई कल गरेको थिएँ दुई तिन पटक, तपाईँले फोन उठाउनु भएन। अनि त्यसपछि मैले तपाईँहरूको
हजुर
बाबाको गाउँको एकजना द्रोण भन्ने भाइ छिमेकी हुनुहुँदो रहेछ, उहाँको नम्बर मैले दुबईबाट पाएँ र उहाँलाई मैले कल गरेर सबै कुराहरू डिटेल बुझाएको थिएँ।
हजुर हजुर
अनि मैले बुझ्न चाहेँ, अब यो अवस्थामा हुन त तपाईँलाई दुःख लागेको छ आफ्नो बहिनीको सीमा पारीबाट त्यस्तो खालको भिडियो आउँदा अवश्य पनि घर परिवारलाई दुःख त लाग्छ।
हजुर हजुर हजुर
तर मैले सोध्न मलाई एउटा चित्त नबुझेको कुरा के हो भन्दाखेरि, तपाईँ धरानमा बस्नुहुन्छ हो सपरिवार साथ?
हजुर हजुर। दुबीमा।
हजुर, हजुर सपरिवार हो।
दुबीमा। बुढी र म बस्छु, बुवा त टाढै बस्नुहुन्छ।
हजुर, अनि तपाईँ एक्लै छोरा हो अरे नि त हो?
हजुर, हो त, एक्लै हो त।
अनि तपाईँ एक्लै छोरा यो बेलामा यो अवस्थामा भनौँ त, हुन त तपाईँको यो पारिवारिक समस्या हो, तर पनि मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँ एउटा एक्लै त्यो बाउको वृद्ध अवस्थाको बाबाको एक्लै छोरा, त्यो खाडीमा बेचिएको नानीको नानुको दाजु, एक्लो दाजु भनेपछि तपाईँको जिम्मेवारी के रहन्छ त?
हजुर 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 हजुर। अब खोज्नु पर्छ, खोज्नु पर्ने हुन्छ, आफ्नो बहिनी हो होइन। अब बहिनी अलिकति जिद्दी हुनाले बाहिर जान बाध्य होइन त। मैले बहिनी जा कमाउन, बुवाले पनि जा भन्नुभएको होइन दिदी, होइन।
हजुर
तर गई हो, तर यसमा अब कहाँ कताबाट हुन्छ, कसरी हुन्छ, खोज्न त प्रयास गरिराखेको छु नि त दिदी, मैले सकेसम्म र जानेसम्म त।
हजुर। अनि त्यो अवस्थाको होइन, त्यो बहिनी त पढ्नुपर्ने अवस्थाको बहिनी होइन, 12, 13, 14 वर्षको उमेरको भनेपछि अर्काको पासपोर्ट बोकेर विदेशिनु भनेको त कानुनको पनि धज्जी उडाएको छ नि त यसमा त।
हजुर हजुर, हो त। हजुर, होइन होइन दिदी, 14 वर्षको होइन, 46 सालको हिसाब गर्नु न, कति वर्षको हो?
ए, 46 सालको हो?
46 सालको हो। यहाँभन्दा अगाडि कुवेत 4.5 वर्ष बसेको भयो। आफ्नो सल्लाह बिना अलिकति आफ्नै पाराले चल्ने खालको छ बहिनी, त्यही भएर दुःख पायो अहिले।
ए, भनेपछि तपाईँहरूको सल्लाहहरू मान्दैनन् उनले?
उसले नमानेर त यस्तो भयो त, नभए त बहिनीलाई कमाउन तिमी जाऊ, बुवाले पनि छोरी नजा भन्ने होइन नि त। पढ्ने पनि उसले 4 कक्षा जति पढेको होला, स्कुल पनि सानैमा छोडिदियो उसले, त्यत्तिकै अनि बाहिरिएको हो, आफ्नै खुसीमा बाहिरिएको हो दिदी।
अह, अनि तपाईँलाई यो दोस्रोचोटि सिरिया जाँदैछ अथवा दुबई जाँदैछ भन्ने कुरा तपाईँलाई थाहा थिएन?
थाहा थिएन त दिदी, यो धरानतिरै बस्दै थियो नि त, म यहाँ बस्दै थिएँ, त्यहाँबाट त्यति सम्पर्कै मसँग गर्दैन थियो बहिनीले।
अह, अनि तपाईँलाई के थाहा छ तपाईँको बहिनीलाई चाहिँ कसले लगेको अथवा कतिमा बेचेको समथिङ के थाहा छ तपाईँलाई?
मलाई त यही भिडियोसम्म थाहा छ होइन दिदी।
हजुर
अब उसले भनेको थाहा छ, अरू त मलाई के थाहा छ र। अनि एउटा उसँग एक महिना बसेको दिदीले मलाई बिहान फोन गर्नुभएको थियो एउटा नम्बरबाट, अनि उसले भन्नुभयो ए यस्तो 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 भयो, त्यहाँबाट उसको मुर्छा खाने बिराम रहेछ, अनि उहाँ ढलेछ, अनि ढल्दाखेरि साउनीले हस्पिटल लाँदाखेरि उसको शरीरमा कुनै व्यथा बिराम डक्टरले नदेखाएपछि यो काम गर्न छलकपट गर्दछ भनेर कुटे भन्छ, त्यो साउनी मैसँग बोल्छ भनेर एउटा झापा सुरुङ्गाको दिदीले मलाई फोन गर्नुभएको छ, तपाईँ ढुक्क हुनु, बहिनी निस्किँदैछ, हामी गर्दैछौँ, हामी पनि गर्दैछौँ। म आज नेट नभएर म कुरा भएन, नभए आज बहिनीसँगै मेरो कुरा गराउँदैछु साहुले भन्दै थियो कि दिदी।
हजुर। कसले ना उसको फोन नम्बर छ तपाईँसँग?
एउटा झाप
फोन नम्बर
मसँग छ दिदी, छ दिदी।
एकचोटि मलाई, हजुर मलाई एकचोटि फोन नम्बर दिनुहोस् न ल।
हुन्छ, नम्बरमा चेन्ज गर्न मिल्छ दिदी?
होइन, यो नम्बर मेरो युरोबाट कल गरेको होइन, भोइप हालेर म तपाईँलाई फेरि के अरे कल ब्याक गर्छु। तपाईँले टिपिराख्नुहोस् है त, त्यो नम्बर त्यो कागजमा टिपिराख्नुहोस्, म तपाईँलाई कल ब्याक गर्छु।
दिदी?
हजुर।
यहाँ ए हुन्छ हुन्छ हुन्छ, त्यसै गर्छु, हुन्छ त्यसै गर्छु।
हजुर, म एकैछिनपछि तपाईँलाई कल ब्याक गर्छु, त्यो नम्बर टिपेर राख्नुहोस्, म त्यो नम्बर टिप्छु है त।
हुन्छ दिदी, हुन्छ।
भनेपछि उनलाई तपाईँको बहिनीलाई चाहिँ भनौँ न एउटा के भन्छ त्यो मुर्छा पर्ने रोग, मुर्छा पर्ने रोग हुन्छ नि, अब हाम्रो नेपालमा त छाडे रोग भन्छ, त्यो रोग थियो।
हजुर हजुर।
त्यसको कारण
थिएन दिदी। जब त्यो यहाँ सुन्नु न, त्यो बिरामी हामीसँग लगभग दुई र म छुटेको त 4.5 वर्ष भनेपछि 10-11 वर्ष भयो। बिचमा आउँदाखेरि एक हप्ता जति भेट भएको, नभए पनि आफ्नै तालमा धरानतिर डुल्दै बस्दै आफ्नो गाउँको थियो, आफ्नो गाउँको मान्छे त्यही भएर यस्तो पाराले हुँदैन भन्दा पनि मै जान्ने तै जान्ने त्यस्तो खालको थियो। अनि त्यहाँबाट यहाँ गाउँमा चाहिँ थिएन। अनि एउटा दिदी भन्दै हुनुहुन्थ्यो धरानमा, त्यसलाई त धामी उत्रेको रहेछ, उत्रेको पनि त्यो घरमा के भयो होला र उसलाई भेट्यो उहाँ। अनि त्यस कारणले हस्पिटल लाँदा बिरामी देखिएन, अनि साउनीले कुटपिट गर्यो भन्ने त्यस्तो भन्दै थियो कि दिदी। अहिले म तपाईँलाई नम्बर पठाइदिँदैछु नि त।
हस् हस्, मलाई नम्बर पठाइदिनुहोस्, म एकचोटि म त्यो मान्छेसँग पनि कुरा गर्छु है त।
ए हुन्छ, उसँग कुरा गर्नुभयो भने अहिले मलाई भनेको कुरा साँचो भने चाहिँ उसले विश्वास त तुल्यायो मलाई होइन।
हजुर हजुर,
हुन्छ,
म ठिकै छ, म उहाँसँग नै कुरा गर्छु र फेरि त्यसपछि उहाँले के भन्यो म तपाईँलाई पनि जानकारी गराउँछु। र मेरो यहाँ फेसबुक लाइभमा मेरो साथीहरू हुनुहुन्छ, किनभने तपाईँको बहिनीको यो जुन भिडियो आएको थियो, यो भिडियोको सबै मैले इन्फर्मेसनहरू चाहिँ मबाट मैले चाहिँ दुई रात दुई दिन गरेर चाहिँ कलेक्सन गरेर मैले रवि भाइलाई, रवि लामिछानेलाई पनि दिएको र प्लस अहिले हामीले प्रवास नेपाली समन्वय समितिमा पनि मैले त्यो प्रमाणहरू पठाइदिइसकेको छ होइन। मैले सक्दो कोसिस गरेको छ। र हामीलाई अलिकता शङ्का केमा लागेको थियो भन्दाखेरि अलिकता जब उसको भिडियो फेक आइडीबाट निस्क्यो होइन, फेक आइडीबाट निस्क्यो, फेक आइडीबाट निस्किसकेपछि केही साथीहरूले म्यासेज गर्यो, जति अब हाम्रो जति पनि मेरो के अरे फलोवर्सहरूले उसलाई फलो गर्यो र एउटा नेपाली चाहिँ भेटायो, उसको 8 जनाको फ्रेन्ड लिस्टमा चाहिँ 8 जनामा एकजना नेपाली रहेछ। उसले म्यासेज गरिसकेपछि एउटा विमलाको नम्बर दियो, इङ्ग्लिसमा टाइप गरेको होइन, र रवि भाइलाई पठाएको म्यासेजहरू मलाई हामीलाई इनबक्स आयो मलाई। अनि भोलिपल्ट फेरि कस्तो भयो भन्दाखेरि त्यही तपाईँको बहिनीको त्यही गेटअपमा त्यही लुगामा चाहिँ चारवटा जति फोटोहरू आइपुग्यो। अनि फेक आइडी अब भनौँ न तपाईँको बहिनीको आइडी पनि 4-5वटै आइडीहरू रहेछ है, त्यो सबै आइडीहरू चाहिँ मसँग आयो। अनि एकजना बहिनी हुनुहुन्थ्यो सिरियाबाट फर्केर आएको, उहाँले कल गर्नुभएको थियो अफिसमा, अफिसको मान्छेलाई कन्ट्याक्ट गर्दाखेरि कल्पना दर्जी को हो त भनेछ। अनि म दिदी हो भन्दाखेरि त दिदी होइन कल्पना दर्जिको दिदी अर्कै छ भनेर भनेछ। अनि त्यो बहिनीले चाहिँ म आन्टीको चाहिँ छोरी हो भनिसकेपछि ए ल ल भनेर चाहिँ अनि अहिले कल्पना दर्जी काममा गएको छ भनेर अफिसले इन्फर्मेसन दिएछ है। अनि त्यो कुराहरू आउँदाखेरि र यो भिडियो कोहीबाट खिचिएको जस्तो महसुस भएर चाहिँ अलिकति शङ्कास्पद लागेको हो होइन। तर अनि हिजो तपाईँको जुन एउटा रवि भाइको कार्यक्रममा आयो कि एउटा हामीलाई चाहिँ थाहै थिएन भन्ने, भनौँ न तपाईँहरू अनभिज्ञ, तपाईँको बहिनी कहाँ गएको छ के गरेको छ भनेर अनभिज्ञ भएको जुन एउटा तपाईँले कुरा राख्नुभएको थियो, त्यो कुरा देख्दाखेरि चाहिँ एउटा गार्जेन भएर चाहिँ चेलीबेटीहरू आफ्नो एउटा बहिनीलाई पनि सम्हाल्न सकेन भन्ने हाम्रो गुनासो थियो। मैले अहिले भर्खर साथीहरूलाई पनि भने, तर त्यो मेरो गुनासो मात्रै रहेको कुरा भयो। यहाँ धेरै चेलीबेटीहरू पनि त्यस्ता छन् कि आफ्नो जिद्दी, आफ्नो भनौँ न जिद्दीको कारण, आफ्नै घमण्डको कारण यस्तो समस्यामा परेको छ। मैले दुईजना चेलीबेटीहरूलाई पनि यस्तै समस्याबाट उद्धार गरेर चाहिँ पठाइदिएको छु उसको श्रीमानबाट भएर होइन। ल ठिकै छ, म अहिले तपाईँलाई 2 मिनटपछि। हजुर हजुर।
अनि त्यो झापा सुरुङ्गाको दिदीले त्यो एकपल्ट त्यस्तो भएपछि म अफिसबाट या साउनीबाट होइन, आफ्नो मान्छे छ भने फोन गर भन्दाखेरि मेरो आफ्नो मान्छे कोही छैन।
हजुर
अनि त्यो झापाको दिदीलाई पनि मेरो कोही छैन, आमा हुनुहुन्थ्यो मर्नुभयो, मेरो कोही पनि छैन भनेपछि त्यो झापाको दिदीले पनि भनिदिन्थ्यो म कल्पनाको दाइ भन्दा उसले त मलाई आफ्नो कोही छैन भनेको छ। अनि बहिनीले त्यस्तो त्यस्तो बेइज्जत गराउँदै हिँड्ने, बहिनीलाई मैले काम लाउने ऊ गर्ने, पढ भन्दा नपढ्ने। अब तपाईँहरू समक्ष पछि आइपुग्यो भने त्यसको कुरा सुन्नुहोस्, कतिसम्म ठिक छ।
हो हो, किनभने यो मेरो देखाउनु कल्पना आइसकेपछि कल्पनालाई प्रत्यक्ष हामीले ल्याउनै पर्नेछ मेरो यहाँनिर, किनभने उसले धेरै हामीलाई टर्चर दियो, हाम्रो उसबाट चाहिँ हामीले धेरै रातहरू हामीले खराब गरेको छु होइन।
हजुर
एउटा उसको लागि चाहिँ हामीले एउटा नेपाली चेलीलाई उसको पीडा देखेर, आँसु देखेर हामीले रात रात भनेन दिन भनेन त्यो अब उसको लागि उसलाई उद्धार गर्नुको लागि सङ्कलन जानकारीहरू सङ्कलन गर्नुको लागि भनेपछि ऊ आइसकेपछि प्रत्यक्ष हामीले बोल्नै पर्ने हाम्रो अधिकारको कुरा हो होइन।
हजुर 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 हजुर
म तपाईँलाई आइसकेपछि म कल गर्छु र अहिले मलाई 2 मिनटपछि म तपाईँलाई कल ब्याक गर्छु, त्यो नम्बर टिपेर मलाई दिनु होला है त।
हजुर
म सुरुङ्गाको त्यो मान्छेसँग कुरा गर्छु।
ल दिदी ल।
हस्, ओके ल।
हेलो, यो नम्बर टिप त सरै।
यहाँहरूले सुनिसक्नुभयो। कतिपय अवस्थामा अब मैले अब हामी एकदम अचम्म पनि लाग्यौँ, एउटा बहिनी एउटा सानो उमेरको पनि हो, हामीले त सानो उमेरको भन्ठान्यौँ, तर उमेर खाएको कुनै के जुङ्गा नआएको, दिन खाएको जुङ्गा नआएको भन्छ नि, हो त्यस्तै रहेछ। आज अलिकति चाहिँ म फ्रेस छु भनौँ न, यो थकानबाट चाहिँ अलिकति म त्यो भएको छु, त्यसले गर्दाखेरि दिन खाएको जुङ्गा नआएको भने जस्तै रहेछ यो बहिनी। ऊ 46 सालको भनेपछि उमेर चाहिँ धेरै गएको रहेछ। अब हामीले चाहिँ अर्काकै पासपोर्टबाट युज गरेर गएको होला भन्ठान्यौँ, तर होइन रहेछ, आफ्नै पासपोर्टबाट गएको रहेछ भन्ने कुरा थाहा भयो। र उनको दाइसँग सम्पर्क नभएको, दाइलाई व्यवस्था गरिएको भन्ने कुराहरू दाइले गुनासो राखेको छ। यो कतिको साँचो हो त्यो त थाहा भएन। अब कल्पनासँगै कल्पना आएपछि यो कुराको क्लियर हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र जुन कुरा सुरुङ्गाको चेलीले, सुरुङ्गाको मान्छेले चाहिँ जानकारी दिए अनुसार उसलाई चाहिँ अब छाडे रोग जस्तो अथवा देउता ला अब भन्छ नि हाम्रो नेपालीमा चाहिँ अनेकौँ त्यो हुन्छ, भक्क ढल्ने है, फेरि एकछिनपछि झाकझुर्क उठेर हिँड्ने त्यस्तो हुन्छ नि त। त्यो रोग भएको देखेपछि सायद साउनीले उनलाई अफिस पुऱ्याइदिया होला, समथिङ के हो त्यो थाहा भएन होइन। अब कुटपिट के कति गर्यो त्यो त अब हाम्रो तपाईँ हाम्रो आँखाको अगाडि भएको होइन, त्यसले गर्दाखेरि अब हामीले यसलाई कसरी सोच्ने कसरी बुझ्ने त्यो मलाई थाहा भएन। र साउनीले पनि तेरो मान्छे को छ भनेर सोद्धाखेरि मेरो कोही पनि छैन भनेर जानकारी गराएर रहेछ भन्ने कुरा त्यो सुरुङ्गाको मान्छेले भनेको छ। अब अहिले म सुरुङ्गाको मान्छेको नम्बर लिँदैछु र प्रत्यक्ष यहाँहरू समक्ष म सुरुङ्गाको त्यो बहिनी को हो उहाँसँग पनि म कुरा गरेर यो कुरालाई चाहिँ वास्तविकता के हो भन्ने कुरा म निचोड निकाल्ने कोसिस गर्दैछु।
हेलो,
हजुर
कालु कहाँ छ त्यो देखाउ न छिटो। हेलो,
हजुर,
यहाँ ल्याइदिनु तिमीले सक्ने दिदी अलिकति।
हस् हस्।
कहाँ ल्याइदिनु म यहाँ कहाँ ल्याइदिनु देखाउ त छिटो।
यस्तो छ होइन। अब हुन त मैले यो कुराहरूलाई के अरे रवि भाइ र प्रवास नेपाली समन्वय समितिलाई मैले जिम्मा लगाइसकेको छ यो कुराहरू कि आधिकारिकता बाहिर निकाल्नु भनेर। र पनि यो कुरा सुरुङ्गाको अहिले भर्खर एउटा नयाँ जानकारी आएअनुसार मैले खास यो कल गरेको कारण चाहिँ किन भन्दाखेरि उसको दाजुले, कल्पनाको दाजुले चाहिँ अब हामीलाई थाहा छैन व्यवस्था के भन्छ नि थाहा छैन भनेर कुराहरू कहाँ गयो के गर्यो मलाई त थाहा थिएन, फेसबुकबाट मात्रै थाहा पाएँ भन्दाखेरि चाहिँ कतै के अरे परिवारबाट यसरी मिस्टेक, यस्तो मिस्टेक कहाँबाट भयो भनेर चाहिँ मैले कुरा बुझ्न चाहेको थिएँ। तर यहाँनिर अस्ति नै एउटा घटना थियो, एकजना लिम्बुनी बहिनीको कुरा थियो, मैले फोटोमा एउटा कार्टुन राखेको थियो। त्यो कार्टुन त्यो कुरामा पनि के भएको थियो भन्दाखेरि श्रीमानले नजाऊ भनेर कति उसलाई भनेको है, कति भनेर सम्झाएको रहेछ बिचरा श्रीमानले। उसको परिवारले पनि भनौँ न श्रीमानपट्टिको सासू ससुराहरू सबैले सम्झाएको रहेछ, तर उनले त्यो कुरालाई चाहिँ श्रीमानको कुरालाई चाहिँ व्यवस्था गर्यो। यदि मलाई जान कुवेत जान दिएन भने म डिभोर्स गरेर भए पनि म जान्छु भनेर धम्क्याएपछि बिचरा त्यो श्रीमान लुरुक्क परेर बाध्य भएर कुवेत जानलाई अनुमति दिएको कुरा मलाई गुनासो गर्यो। पछि त्यो बहिनी दुःख पाएर के अरे दुःख पाएको, हातहरूमा कुटपिट गरेको होइन, त्यो निलडामहरू आएको त्योहरू मैले राखेको थियो फेसबुक सञ्जालमा। त्यो श्रीमानलाई मैले पछि बुझ्दाखेरि त्यस्तो कुरा होइन दिदी, मैले उसलाई के अरे कतिचोटि नजानु नजानु भनेर भन्दा मसँग रातो दिन झगडा गरेको गरे। एकदमै पारिवारिक वातावरण चाहिँ एकदमै तहस नहसै हुने अवस्था भइसकेको थियो र मलाई डिभोर्स गर्छु गरेर भए पनि म कुवेत जान्छु भनेर धम्काएपछि मैले बाध्य भएर उसलाई कुवेत पठाउनु परेको अवस्था थियो। तर गएको 2 महिना 3 महिनामै यस्तो खबर आयो दिदी, तर यो कुरा तपाईँबाट सुरु भएको रहेछ, अपेक्षा छ के अरे उसलाई उद्धार हुनेछ भनेर भनेको थियो। नभन्दै अब के अरे दलाल मार्फत गएको थियो, अब नाम भन्दिनँ को भनेर, उसले सायद लाइभ हेरेको थाहा पाइसकेको थियो, थाहा पाइसकेको होला। उनी पछि नेपाल पुगेछ। अब हामीले आवाज उठायौँ, दलालसम्म पुर्यायौँ, दलालले त्यो उसलाई पठायो, तर नेपाल पुगिसकेपछि म नेपाल आइपुग्यो भनेर जानकारीसम्म पनि गराएन। जानकारी गराउँदाखेरि के चाहिँ हुन्थ्यो है, यत्रो हल्ला गरेर कराएर चिच्याएर हामी करायौँ, तर पछि नेपाल पुगिसकेपछि नेपाल आएको भनेर थाहा पनि थिएन। पछि पो मैले फेरि फोन गरेँ, मैले भनेको मान्छे कहाँ छ भनेर सोद्धा ऊ त नेपाल गइसक्यो दिदी अरे। भनेपछि यस्तो पनि हुन्छ है, हामीले के अरे मरिमरि सहयोग गर्छौँ रिक्समा लिएर, तर पनि थाहा हुँदैन पछि नेपाल गइसकेपछि अत्तोपत्तै हुँदैन। पछि फोन गर्दाखेरि नेपाल आइसक्यो भनेर मलाई जानकारी गरायो। यस्तो पनि छ, पीडित भनेर आउँछन् है, तर पीडित हामीले कति रिक्स लिएर काम गरेको हुन्छ, तर हामीलाई म नेपाल जाँदैछु है भनेर जानकारी पनि गराउँदैन। एउटा यो अलिकति दुःखै लाग्दो कुरा लाग्छ। कमसेकम नेपालै गएपछि त हामीलाई ढुक्क त हुन्छ नि, यस्तो पनि छ है। यहाँ यो आँसुको खै आजभोलि त मलाई आँसुको पनि विश्वासै लाग्न छोडिसक्यो है। अब के भन्ने भन्ने, म एकचोटि फेरि कल्पनाको दाजुलाई कल गर्ने कोसिस गर्छु।
हेलो,
हजुर
भन्नु त
भन्नु न नम्बर, तपाईँ भन्नु न।
नम्बर दिनु।
हजुर
98 27
98 27
34
34
044
0 44
अनि लास्टमा 1।
1 28 98 27 34।
अनि मुना कार्की
ए मुना कार्की, ओके मुना कार्की होइन त?
भन्नुहोस्। हजुर, मुना कार्की।
98 27 34 0 44 1 होइन त?
भयो दिदी।
हस् ल, thank you है त, म अहिले तपाईँलाई कल ब्याक गरौँला। 98 27 34 0 44 1 मुना कार्की। म सुरङ्गा अहिले भर्खर नम्बर पाएकोलाई कल गर्दैछु, मुना कार्की सुरङ्गाको। फोन उठाउनुहुन्छ कि हुन्न?
हेलो,
हेलो मुना कार्की नमस्कार। मुनाजी नमस्कार।
हजुर नमस्ते, नमस्कार।
म चाहिँ हजुर म चाहिँ सरिन बोले इजरायलबाट।
हजुर को बोल्नु भएको?
म सरिन बोलेको इजरायलबाट। अहिले भर्खर तपाईँको नम्बर चाहिँ मैले कल्पना दर्जी बहिनीको दाजुबाट पाएको।
हजुर भन्नु त।
म यो कल्पना दर्जी बहिनीको चाहिँ जुन सुरुदेखिको भिडियोको अपडेटहरू चाहिँ मैले सङ्कलन गरेर गरेको छु होइन। यही कुरा मैले रवि लामिछाने भाइलाई पनि मैले बुझाएको छु, त्यसै गरेर प्रवासी नेपाली समन्वय समितिलाई पनि बुझाएको छु। र अहिले मैले कल्पना दर्जिको दाजुसँग कुरा गर्दाखेरि तपाईँले के इन्फर्मेसनहरू दिनुभएको रहेछ त्यसबारेमा चाहिँ केही बुझ्न चाहेको कि मैले मुनाजी।
ए हजुर, चाहिँ इजरायलमै बस्नुहुन्छ?
हजुर हजुर
ए अनि अब यसलाई कोसिस भइरहेको छ होइन?
हजुर, मलाई एकैचोटि एउटा कुरा, एउटा मात्रै हजुर, एउटा म सुरुको पहिलो कुरा के सोध्न चाहेँ भन्दाखेरि यो कल्पना दर्जी कोबाट गएको सिरिया, को मार्फत?
अब यो सबै यो जाने यो इन्डियाको मान्छे हो होइन, त्यस पछाडि विमला भन्ने चाहिँ एउटा नेपाल बसेको हो होइन। हजुरलाई म फोटो चाहियो भन्नुहुन्छ भने त हजुरको इमो छ के छ यो मलाई एक गर्नु होला, यो नम्बरमा म पठाइदिन चाहन्छु होइन।
विमलासँग त हजुर, विमलासँग त हाम्रो मान्छेले पनि कल गर्यो होइन, म होइन भनेको छ। सायद विमला हाम्रो रवि भाइले पनि कल गर्यो होला विमलालाई होइन। म पनि अब कल गर्छु, मैले कल गरेको छुइनँ।
हजुर, तर यो होइन भन्न सक्दैन मैले पनि।
अनि विमलाले के अँ हजुर,
हजुर, विमलाले होइन भन्न पाउँदैन। हजुर, मैले पनि पहिले कल गरेको हो होइन, हुँदाखेरि उसले के भन्यो भनेदेखि ठिकै छ हामी घर सारिदिन्छौँ, त्यस्तो नराम्रो छैन भनेर भन्नु। पछि मेरो फोन नलाग्ने बनायो। यो कन्फर्म विमलाले नै पठाएको, पक्रिनुपर्छ हामीले विमला र त्यो इन्डियाको मान्छेले।
ए ए भनेपछि विमलाले चाहिँ के अरे हामी घर सारिदिन्छु भने हो?
हो, कन्फर्म हो, मैले प्रत्यक्ष कुरा गरेको हो। उसलाई कुरा गर्नु कि म मुन्ना हो, मैले सुन्दाबाट कल गरेको। उसले सोध्नु तपाईँले मुनासँग प्रत्यक्ष कुरा गरेको हो कि होइन झापाको मुना भनेर भन्नु। उसले आएर बोल्दैन, होइन भन्न सक्दैन।
ए ल ठिक छ
हो, अहिले किनको लागि होइन भन्छ र, तर विमला हो एक नम्बरको एजेन्ट।
हजुर, ल
विमलाले चाहिँ उसलाई ट्रान्सफर गरेको हो, सिरिया पठाउने विमला हो है।
ल अब यो पनि ल अब यो बुझेँ मैले। अब यो यसको गर्दनमा अब डोरी पुग्छ। अब मैले अब यो विमला कन्फर्म भयो, विमलाबाटै पुगेको भन्ने कुरा चाहिँ कन्फर्म भयो, किनकि तपाईँ उसले घर सारिदिन्छु भन्यो, तपाईँले कल गर्दाखेरि घर सारिदिन्छु भन्यो होइन त?
हजुर, उसलाई राम्रो छ।
हजुर
उसलाई मैले के अरे कल्पनाले पनि भनिरहेछ, विमलाले मलाई कुटेर पिटेर यस्तो उस्तो गरेर मलाई सिरिया पठाएको दिदी, म नजान चाहँदै चाहँदै पनि मलाई कस्तो कुखाउँछु भन्नु कुट्छु भनेर प्रत्यक्ष उसले मलाई रुँदै सुनाउँदै गएर उसले नम्बर दिएर मैले कल गर्दाखेरि के अरे तपाईँ कहाँबाट बोल्नुभएको, तपाईँले खोक्रा देख्नु भएको छ भनेर मलाई यस्तो गाली गरे। तपाईँ होसले बोल्नु होला, भोलि तपाईँलाई पक्रिन चाहन्छु बुझ्नु, भोलि तलमाथि केही होस् मेरो बहिनीलाई भन्दाखेरि उसले फोन काटेर नलाग्ने बनाएको हो। यो पक्रिनुपर्छ, विमलालाई पक्रिनुपर्छ है, सबभन्दा ठुलो कुरो बुझ्नु भयो नि हामीहरूले।
हजुर हजुर, बुझेँ मैले। अहिले पोखराको चिप्ले ढुङ्गामा छ भन्ने कुरा खबर आएको छ होइन?
यो के अरे नेपालमा त यो विमला भने एकदम ढाँट्ने आइमी हो, यो
हजुर, अब अब अब
एकदम ढाँट्ने आइमी हो। यो अहिले कहाँ छु भन्थे, तर यो नेपाल बस्न चाहिँ
हजुर, अनि अहिलेसम्म हजुर, अहिलेसम्ममा तपाईँहरूले सिरियाबाट के इन्फर्मेसन पाउनुभएछ?
लाली पाउने भएर सिरियाबाट अहिले मेरो नेट बन्द भएको छ, त्यही भएर मैले आज केही खबर पाएको छैन। हिजो छोरी अस्तिको दिन चाहिँ मलाई अफिसबाटै कल गरेको थियो।
हजुर,
मैले भने मेरो बहिनीलाई मोबाइल चलाउन दिनुपर्छ, हामी कन्ट्याक्टमा हुनुपर्छ भन्दाखेरि 2 दिन पछाडि मोबाइल दिने तपाईँसँग सम्पर्क गरिदिने भनेको थियो।
अँ
आज मेरो नेट नभएको कारणले गर्दा सम्पर्क हुन सकेन। भोलि या पर्सि उसले मलाई मसँग सम्पर्क गराइदिन्छु कल्पनासँग भनेको छ सिरियाको मान्छेले।
ए अनि भनेपछि तपाईँ रहेछ दिदी, कल्पनाले दिदी दिदी भन्ने तपाईँ हो?
हजुर, मैले
किन भन्दाखेरि हिजो मेरो एकजना बहिनी, मेरी राई बहिनीले के अरे त्यहाँ अफिसमा कल गरेको थियो, उहाँ पनि सिरियाबाट फर्किनु भएको रहेछ। अनि कल गर्नुभएको थियो, कल गर्दाखेरि त कल्पनाको दिदी होइन भनेर भन्यो कि उसलाई सिधै।
हजुर।
अनि कल्पनाको दिदी होइन भनेर भनेपछि नि उनले बहिनीले चाहिँ म कल्पनाको आन्टीको छोरी हो भनेपछि ए भनेर भने, ए ल ल भनेर। अनि पछिबाट कल्पना दर्जी त अहिले काममा गएको छ दिदी, जुन दिन भिडियो आउट गरेँ नि त्यही दिन ऊ काममा गएको छ भन्ने कुराहरू आयो त्यतिखेर अस्तिको दिन। अनि बुझ्दाखेरि 2 दिन भएको छ काममा गएको ऊ भनेर भनेछ कि।
अनि उसलाई चाहिँ पुरा त अफिसबाट धम्की दियो अरे नि त, तँलाई चाहे जा नजा, तँलाई यहीँ मारेर फ्याँक्छु, तँलाई यहीँ दबाइदिन्छु, त पैसा खोज्न कमाउन आएको कि कोही खोज्न आएको भनेर कसो धम्की दिएको के गएर अफिसबाट, दुबई अफिसबाट, त्यही विमलाको कन्ट्याक्टबाट। अनि त्यहाँबाट तँलाई यहीँ मारेर दबाइदिन्छु, तँ किन कोही खोज्न आएको, पैसा कमाउन आएको भनेर हो त्यस्तो जवाब दियो अरे।
हजुर
त्यसले त्यसो भन्ने हो। यता सुन्नु, पहिले दुबई भन्दा ओमान पठायो, ओमानबाट सिरिया पठायो, के त्यसले बेचेको होइन भने कसरी उहाँ पुग्यो त?
हो
हो कि लु भन्नु त।
हो नि, हो हो,
तर एक नम्बर बेच्ने यही बिमला हो, हामीले पक्रिनुपर्छ यही बिमला हो।
बेचेको हो, बेचेको। अनि अलिकता उसको दाजु, हजुर,
कि बिमला हजुर भन्नु त।
उसको दाजुहरूको गुनासो चाहिँ के छ भन्दाखेरि मेरो बहिनीले कहिले पनि हाम्रो कुराहरू सुन्दैन होइन। एउटा बहिनीलाई मैले पाल्न नसकेको होइन, एउटा बुढो बाउलाई पाल्न नसकेको होइन, तर मेरो बहिनीले कहिले पनि हाम्रो कुराहरू नसुनेर के अरे आफै आफै खुसी गरेर हिँड्ने, आफ्नै घमण्डमा हिँड्ने, कता हिँड्ने कता नगर्ने, हाम्रो बोलचाल नभएको पनि धेरै भइसक्यो, सम्पर्क नभएको पनि धेरै भइसक्यो। मैले त फेसबुकबाट भिडियो यसरी भाइरल भएपछि थाहा पाएँ दिदी भनेर हिजो रवि भाइको कार्यक्रममा पनि भनेको थियो र आज पनि उहाँले त्यही कुरा भन्नुभयो कि मैले चाहिँ सायद किन एउटा दाजुभाइ भएर चाहिँ एउटा बहिनी एउटा पढ्ने लेख्ने, हामीले त सानो उमेरको होला भन्ठानेको भरे त 46 वर्षको रहेछ त्यो बहिनी, अनि 46 सालको रहेछ, 46 सालको भइसक्यो रहेछ होइन, एउटा म्याच्योर्डै भइसक्यो रहेछ। हामीले चाहिँ सानो देखेर चाहिँ पढ्नुपर्ने उमेरमा चाहिँ किन यसरी चाहिँ सानैदेखि नै के अरे विदेश पठाइयो भनेर चाहिँ अलिकति मेरो आक्रोश थियो। तर पछि बुझ्दाखेरि चाहिँ उसको दाइले चाहिँ अलिकति गुनासो गर्यो, हामीले पाल्न नसकेर चाहिँ होइन दिदी, यस्तो यस्तो भएर चाहिँ ऊ गएको हो, हामीलाई पहिला पनि जाँदाखेरि कुवेत जाँदा पनि मलाई थाहा भएन, अहिले यहाँ के अरे सिरिया जाँदा पनि मलाई थाहा भएन भनेर भन्दै थियो।
हजुर हजुर, यस्तो हो, उसको आमा खसेपछि चाहिँ उसले चाहिँ अब त्यसो भने आमा नभएपछि छोरी मान्छे अलिक बिग्रिन्छन् नै, तपाईँ हामीलाई पनि थाहा भएकै कुरो हो होइन।
हो हजुर
त्यही भएर चाहिँ उसलाई अब बाउले नागरिकता बनाइदिनु भन्दा उनीहरूको मन मोटो भएर चाहिँ उसले बाउले दाइलाई नगमेर ऊ कसरी किन विदेश लागेको हो र त होइन।
हजुर,
अहिले मैले पनि उसकै मुखबाट सुनेको। अनि मलाई चाहिँ अब जस्तो कि अब दिदी भनेर मेरो नम्बर सबैतिर दिएको रहेछ हो, म उसैको दिदी नै खास इन्टरकास्टले त होइन र पनि नमिल्ने साथी भनेर ऊ र म सँगै बसेको पहिले चाहिँ दुबईमा हुँदा
होइन ठिकै छ। तपाईँ कुवेतमा बस्नुभएको हो?
म दुबईमा बसेको।
ए होइन, एउटा नम्बर त मैले पाएको थियो है, त्यहाँ कल गरेको थिएँ, सम्पर्क हुन सकेन कि तपाईँको फोटोको सायद तपाईँ नै होला त्यो नम्बरको फोटो के अरे फोटोसहित नम्बर आएको थियो, यो कल्पनाको दिदी हो भनेर।
हजुर
तर मैले कल गर्दाखेरि त्यो उसमा चाहिँ कल लागेन। अनि मैले छिमेकीलाई पनि सोधेँ कल्पनाको दिदीहरू को छ जो अलिक घनिष्ठ नजिकमा छ, उसँग चाहिँ निकै सम्पर्क भएको रहेछ कल्पनाको भनेर छिमेकीहरूलाई पनि सोद्धाखेरि दिदीबहिनीहरू त कोही पनि छैन त्यस्तो विदेश गएको त भन्ने कुराहरू गर्यो। अब को दिदीसँग उसको सम्पर्क छ त्यो मलाई थाहा भएन। अनि अब उसको दाइलाई पनि कन्ट्याक्ट गर्न खोजेँ मैले, अनि कहीँबाट केही अब उसको दाइ सम्पर्क नभएको दुई तिनचोटि कल गर्दाखेरि पनि, र पछि के अरे उसको बाबालाई खोज्दा पनि बाबा चाहिँ के अरे धनकुटामा रिपोर्ट गर्न जानुभएको छ भनेर के अरे त्यहाँ छिमेकी द्रोण भाइले मलाई खबर गर्नुभयो होइन। अनि अब सबै क्लुहरू पाइसक्यो। अब हामी सामाजिक सञ्जालबाट त एउटा अभियन्ता मात्रै हो, हामीले आवाज चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिने कोसिस हाम्रो हुन्छ सामाजिक सञ्जालबाट होइन। अनि जब मैले अफिसको नम्बर पाएँ, अफिसको नम्बर पाइसकेपछि चाहिँ मैले के अरे रवि भाइलाई ल मैले सबै के अरे डाटाहरू सबै कलेक्ट जति जे जे चाहिन्छ उसको जुन एउटा फोटो नयाँ अपडेट फोटोहरू पनि मैले पाएँ, त्यो फोटो अनि उसको आइडीबाट इङ्ग्लिसमा टाइप गरेको विमलाको नम्बर अनि के अरे रवि लामिछाने भाइलाई पठाएको दलालको एउटा दलालै होला त्यो मान्छे, केटा मान्छेको फोटो सहित यो मान्छे हो पठाइदिएको थियो।
हजुर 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 हजुर। दलालै हो त्यो, बुढा मान्छे हो, इन्डियाबाट पठाउने मान्छे त्यही हो।
अनि त्योहरू सबै मैले गर्नुपर्ने सबै गरेँ।
हजुर
तर अब यहाँनिर अफिसमा चाहिँ मैले कुरा गर्न अलिकति अप्ठ्यारो हुन्छ, उनीहरूले इन्फर्मेसन मलाई दिँदैन फुल इन्फर्मेसन। अब तपाईँहरू भन्नुभएको पत्रकार हो, अब तपाईँहरूले चाहिँ अब यसमा इन्भेस्टिगेसन गर्नुहोस् र हाम्रो मान्छे कहाँ छ भनेर सोध्नुहोस् है भाइ भनेर चाहिँ मैले हिजो बिहान, अब अस्तिको दिन दिएको, हिजो मलाई कल गरेर चाहिँ सबै कुराहरू बुझ्नु भएर मैले सबै यो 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 भनेर मैले पठाइदिएको थिएँ।
हजुर
र आज चाहिँ अनि त्यो मैले विशेष गरेर चाहिँ यो के अरे मलाई केही पनि थाहा छैन उसको भनेको थियो उसको दाइले कल्पनाको।
हजुर।
अनि त्यो भनेर चाहिँ उसको दाइलाई मैले फोन गर्दाखेरि तपाईँबाट एउटा कुरा थाहा पाएँ। र अर्को कुरा के पनि भने दाइले भन्दाखेरि कल्पनालाई के त्यो छाडा रोग जस्तो छ हाम्रो नेपालमा भनिन्छ नि, भक्कै लड्ने फिजाउने यस्तो।
साह्रै रोग होइन, उसलाई नि अब जिउमा आँट आँट परेर ऊ कामले हुँदाखेरि टाउनले हस्पिटल लाँदाखेरि रोग ननिस्केर चाहिँ तैँले यो ढाँटेर चाहिँ मलाई छेको भनेर उसले कुटपिट गरेर चाहिँ उसलाई रहेछ। 2 महिनाको पेटेहरू त्यसको तैँले मलाई सबै बतायो अस्ति रुँदै, दिदी म नेपाल आउन चाहन्छु, मलाई जसरी अब निकाल्नु, मलाई हेल्प गर्नु भनेर उसले मलाई रुँदै पनि सुनायो। उसको अफिसबाट मलाई कल गर मेरो दिदी भनेर मेरो नम्बर दिएको रहेछ। ठिकै छ, मैले अरबीमा कुरा गरेँ, उसलाई पनि भनेँ।
त्यो अफिसको मान्छेले पनि भन ठिकै छ सिस्टर, म हेल्प गर्छु जतिसम्म कल्पना नेपाल पठाउने, तपाईँहरूको पनि कोसिस गर्नु, म पनि गर्छु भन्दा भन्नु होइन।
हजुर।
अरबीमा मैले मजाले बात गरेँ, मलाई अरबी मजाले नै आउँथ्यो, मैले मजाले नै भनेँ। भन्दाखेरि ठिक छ म हेल्प गर्छु भनेर भन्नु क्या अफिसको मान्छेले पनि।
ए ए हजुर।
तपाईँहरूले एजेन्टलाई कारवाही गर्नु, एजेन्टलाई पुलिस लगाउनु, के गर्नु त्यो तपाईँहरूको ठाउँमा हो, तर यहाँ त्यहाँ हेल्प गर्ने म गर्छु भनेको छ क्या अफिसको त्यो दादाले चाहिँ।
ए त्यही त, त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई यहाँ के अरे विमलाको नम्बर त आइसकेको छ होइन। विमलालाई हामी सबैले सम्पर्क गर्दाखेरि अब हाम्रो भाइहरूले पनि सम्पर्क गर्दाखेरि चाहिँ म होइन, म 2 वर्ष चाहिँ त्यहाँ काम गरेर आएको हो, मलाई फसाउन खोजिरहेको छ भनेर उसले त्यो कुराहरू गरेको रहेछ। अब तपाईँबाट पनि पुरै अब प्रुफै भइसकेपछि चाहिँ अब विमला दोषी हो भन्ने कुरा त पक्कै पनि भयो। अब यहाँनिर नेपाल
होइन, मैले पछि कुरा गरेको त्यो मान्छेसँग सुन्नु है, सुन्नु, त्यो मान्छेसँग र तिमीलाई मैले त्यसपछि कुरा गर्दाखेरि मैले पठाएको होइन, मलाई उसै त्यसले नराम्रो सोध्यो क्या, त दलाली भएर त्यो नचाहिँदो नचाहिँदो कुरा नबोल, तैँले मेरो बहिनी लगेर किन लगेर बेचेर बेचेर उहाँ पुग्यो, तैँले कति बेचिस खुरुको निकाल भन्दाखेरि तपाईँको बहिनीलाई म 6 महिना पछाडि निकाल्छु भनेकी हो त्यसले।
हजुर।
विमला नम्बर 1 दलाली हो है, यसलाई छोड्नु हुँदैन नि त्यो।
अब यो कुरा मैले प्रवासी नेपाली समन्वय समितिमा
उसले कतिजना नेपालीलाई बिजोग पारेर चाहिँ कतिजनालाई कुटेर चाहिँ बिचरा त्यो कल्पनालाई उहाँ दुबईमा गुखाउन आएको कि के अरे, कुटेर पिटेर हप्ताएर पठाएको अरे सिरिया। म जान्न भन्दाखेरि मलाई रुँदै फोन गरेको हो, दिदी मलाई जबरजस्ती पठायो, म के गर्नु भनेर भने तँ आफै कम बस्दैछ, कोसिस म यहाँ गर्छु, मैले तिनीहरूको जानेको म एजेन्टहरूलाई फोन गर्छु, उनीहरूले निकाल्छन्, टेन्सन नगर है भनेर मैले त्यतिसम्म भनेको। बिचरा रुएर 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 अहिले मरेर आँटेको थियो। त्यो उसलाई देउता आउँदो रहेछ आँखमा, होसो काम आएर कोही खानु हुँदैन अरे।
त्यही भएको कारण चाहिँ हो, त्यही भएको कारण चाहिँ समथिङ त्यहाँ
जानी जानी उनीहरूले जानी जानी त्यो ओमनबाट पनि त्यो उसलाई देउता आएर कामेर उसलाई जानी नजानी त्यो ओमनबाट रिटर्न गरेको हो।
ए
र जानी जानी उनीहरूले तैँले तँलाई कुटिचाएर तँलाई कमाउन आँटेको, तँलाई कोही खोजेर यस्तो भएको भनेर त्यही विमलाले कुटेर पिटेर सिरिया पठाएको हो।
ठिकै छ। म यो
त्यसो गरेको त्यो इन्डियाको मान्छेले चाहिँ कपडा किनेर, नयाँ लुगा किनेर, नयाँ चप्पल किनेर फकाइ फकाइ कुदियाको त्यो इन्डियाको त्यो छोरो मान्छे जुन फोटो छ नि हजुरले पाउनु भएको छ हो, त्यो मान्छे र विमला यिनीहरू दुईजनाको कन्ट्याक्टले पठाएको हो त्यो कल्पनालाई।
हजुर हजुर हजुर।
मैले दुईजनासँग कुरा गरेको, मेरो नम्बरमा अहिले तिनीहरू दुइटैको फोन नलाग्ने बनाएको छ।
ठिकै छ। यहाँ नेपालमा सुन तस्करी त लुकेर लुकेर बस्न सकेन होइन, यो कुरा तपाईँहरूलाई थाहा छ। भनेपछि चेलीबेटी सिङ्गो एउटा मान्छे बेचेर हिँड्ने दलालहरू त लुकेर लुकेर कति दिन चाहिँ बस्न सक्छ त्यो कानुनको।
हजुर, तर म यो विमलालाई नि, यो विमलालाई म यसले भेटाएर यसलाई मैले भेटाएर म एक एक टुक्रा टुक्रा गरेर यसो खुन्न म पनि छोड्दिनँ, मै छोड्दिनँ यसलाई।
हजुर हजुर, पक्कै पनि हो। किनभने एउटा महिला भएर चेलीबेटी बेचबिखन गर्नु एउटा आफैमा एउटा कलङ्क रूपमा कलङ्कितै सरह हुनेछ। एउटा महिला भएर महिलाको पीडा नबुझ्ने। अब ठिकै छ, उनीहरूले पठाए तापनि कमसेकम एउटा राम्रो एजेन्ट काममा पठाइदिनु, एजेन्सी राम्रो काम गर्नु। तर यहाँनिर त कुटपिट गर्ने होइन, गरे गर नगरे रेप गर्ने, कुटपिट गर्ने, खाना नदिने, टोयलेटमा थुनिदिने, यस्ता यातनाहरू दिएको धेरै हामीले सुनेका छौँ। तर पनि अलिकति हामी अलिकति अझ असमञ्जस चाहिँ के भयो अब यो कुरा तपाईँ त हामीसँग सम्पर्क विहीनै थियो, तपाईँसँगलाई अब दिदी दिदी भन्थ्यो, को दिदी है? अब मैले पुरै खोजेको को दिदी हो यो कल्पनासँग सम्पर्कमा छ भनेर खोज्नु धेरै प्रयास गरेको हो है। तर काहीँ नलागिसकेपछि मैले उसको दाइलाई पनि मैले सम्पर्क गर्न खोजेँ। अनि सम्पर्क गर्दाखेरि उहाँले फोन उठाउनु भएन, दुई तिनचोटि फोन गर्दाखेरि पछि अनि मैले के अरे गाउँको छिमेकी दाइसँग पनि कुरा गरेँ। अनि उहाँहरूले भन्नुभयो सानैदेखि चाहिँ उहाँहरू चाहिँ यस्तो यस्तो भएर हिँडेकोले गर्दाखेरि चाहिँ अलिकति उ त्यो छ, आफू खुसी हिँड्ने उहाँहरूको चाहिँ छ, पहिला पनि पुगेर आइसकेको कुवेतमा भन्ने कुराहरू थाहा भयो। अनि अब सबैबाट मैले पाउनुपर्ने क्लुहरू पाइसकेपछि अब मबाट नहुने जस्तो भइसकेपछि मैले ल अब आधिकारिक रूपमा चाहिँ अब कि पत्रकारको अधिकार छ कि त कानुनको नेपाल सरकारको के अरे उ त्यो छ होइन, किनभने यो आइडी साइबर क्राइम गरेको छ, आइडीबाट एउटा भिडियो बाहिर निक्लेको छ, फोटोहरू बाहिर निक्लेको छ भनेपछि यसको छानबिन गर्ने काम त मेरो होइन, कानुनको हो र पत्रकारको हो भनेर चाहिँ मैले रवि भाइलाई यो जिम्माहरू दिएको र प्रवास नेपाली समन्वय समितिलाई पनि मैले यो कुराहरू उहाँहरूले मलाई फोन गरेर चाहिँ यो कुराहरू सरिनजी तपाईँले यो डिटेलहरू सुरुमा तपाईँले फलो गर्नुभएको रहेछ, मलाई डिटेल हामीलाई डिटेल दिनुहोस् भनेर भन्नुभएपछि मैले हिजो सबै डिटेलहरू पठाइदिएको छु र तपाईँको नम्बर पनि म प्रवासी नेपाली समन्वय समितिको साथीहरूलाई म पठाइदिन्छु होइन, उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्छ।
हजुर
र जुन अहिले तपाईँले भन्नुभएको छ यो विमला नै विशेष व्यक्ति नै हो, के अरे कल्पना दर्जीलाई पठाउने भनेपछि अब पक्कै पनि उहाँहरूले प्रवासी नेपाली समन्वय समितिले चाहिँ अब भूमिगत कार्यहरू गर्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन, उहाँ गर्नुहुन्छ र हामीले पनि गर्न सक्ने जे जति सहयोग हामीले गर्छौँ। र अब जहाँसम्म लाग्छ अब यो कल्पना दर्जी बहिनीलाई ल्याउने प्रोसेस अब यहाँहरूबाट पनि गर्नुहोस्। मैले त अब सामाजिक सञ्जाल म पनि नेपालमा छुइनँ, म प्रवासमा छु। मैले भनेको आवाज सम्बन्धित ठाउँमा मैले पुर्याइदिने मेरो अभियान हो, मेरो आवाजहरू होइन। अब एउटा पीडितको लागि मैले ठाउँसम्म पुर्याइदिएको छु होइन। मैले अब रवि भाइसँग पुर्याइसकेको छु यो कुरा र प्रवास नेपाली समन्वय समितिमा पनि यो पुर्याइसकेको छु। र आज तपाईँ सम्पर्कमा आउनुभएको छ, तपाईँको नम्बर पनि म सायद रवि भाइ तपाईँसँग कन्ट्याक्ट आइसक्नु भएको छ सम्पर्कमा?
आउनु भएको छैन मसँग। कल्पनाको दाइजी आज सम्पर्कमा आउनुभएको थियो।
म
अनि उहाँको एउटा श्रीमानको साथी हुनुहुँदो रहेछ मलाई त्यहाँ उहाँ आउनुभएको थियो। अनि मैले यही कुरा गर्दै विमला भन्नेले पठाएको हो र उहाँको फोनको चाहनुहुन्छ भने म पठाइदिन्छु भनेर मैले उहाँलाई पनि पठाइसकेको छु। र उसले चाहन्छ कि छिटोभन्दा छिटो मलाई निकाल्नु दिदी, मलाई यहाँ लारमा फ्याँक्छ भन्ने आवाज मैले अस्तिको दिन सुनेको छु है।
तपाईँको हजुर हजुर,
अस्तिबाट मलाई आज कल्पनालाई बोल्न दिने भनेको थियो र आज मेरो नेट सकेको हुनाले मैले आज सम्पर्क गर्न पाइनँ।
तपाईँलाई मैले इमोमा जोइन गरेको छु है, यही नम्बरमा तपाईँको इमो छ होइन।
भोलि या पर्सि म अवश्य। हजुर
सरिन, मेरो नाम चाहिँ सरिन हो है, सरिन। म तपाईँलाई म्यासेज गर्छु, तपाईँले देख्नु, म सरिन भनेर तपाईँलाई म्यासेज गर्छु अनि हाई मुनाजी भनेर म म्यासेज गरेको हुन्छु, तपाईँले बुझ्नु म हो भनेर है त। तपाईँलाई इमोमा सम्पर्क आउँछु तपाईँसँग म है त।
ए हुन्छ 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 ल ल हाम्रो कन्ट्याक्ट गरिदिनुहोस्।
ल thank you. त हजुर हजुर,
उसरी भए पनि उसलाई कि छिटोभन्दा छिटो हामीले निकाल्नु पर्यो क्या उसलाई।
पक्कै पनि होइन। अब इन्फर्मेसनहरू
उसको त्यहाँ एकदम खतराको छ।
अब
अस्तिको दिन मलाई साउदीले के भन्यो भने किन त्यसो गरेस्, किन डक्टर कहाँमा लगिस् मेरो बहिनीलाई, किन कुटिस पिटिस 2 महिना जस्तो देखेको छैन, खाना दिएको छैन अरे, तैँले किन त्यसो गरेको मेरो बहिनीलाई भन्दाखेरि तेरो बहिनी भएको उयो, तेरो बहिनी ठग उयो, तेरो बहिनीलाई म जे पनि गर्न चाहन्छु मेरो ठाउँमा चाहिँ भनेर भन्यो क्या त्यो साउदीले डाइरेक्ट मसँग।
हजुर हजुर
त्यसो भनेपछि यो विदेशीको मान्छेको विश्वास हुँदैन, मुस्लिम जाति अपराधी हुन्छ, तपाईँ हामीलाई थाहा भएकै कुरो हो होइन।
हजुर हजुर
र छिटोभन्दा छिटो दिदी मलाई निकाल्ने कोसिस गर्नु भनेर डाक्टर खोजेर रोइ साउदीले फोन काटी बोल्नै दियो।
हजुर हजुर
त्यस पछाडि मेरो कन्ट्याक्ट भएको छैन, आज 3-4 दिन भयो है।
हजुर हजुर, तपाईँ त्यो अफिसको मान्छे
अहिले मोबाइल पनि दिएको छैन उसलाई।
होइन, ठिकै छ, तपाईँ अफिसको मान्छेसँग चाहिँ सम्पर्कमा रहिरहनुहोस् होइन, नेटबाट डाटाबाट हुन्छ कि कसरी हुन्छ, तपाईँ चाहिँ यस नजिकमा रहिरहनुहोस् र मलाई म्यासेजहरू फरवर्ड गर्दै गर्नु होला है त।
हजुर ए हुन्छ हुन्छ ल ल
हुन्छ ल, thank you so much मुनाजी। अब यहाँसँग मेरो इमोमा सम्पर्क हुनेछ र के अरे मैले पाएको इन्फर्मेसन म अब के अरे प्रवासी नेपाली, विशेष गरेर प्रवास नेपाली समन्वय समितिलाई बुझाइदिन्छु। हाम्रो सीताजी हुनुहुन्छ, उहाँलाई बुझाइदिन्छु र यहाँको नम्बर पनि दिन्छु उहाँलाई, उहाँसँग सम्पर्क उहाँले फोन गर्नुहुनेछ यहाँलाई भन्दै यहाँबाट अहिले म बिदा हुन चाहेँ। म इमोमा सम्पर्क हाम्रो हुनेछ है त मुनाजी।
ओके ल ल हाम्रो सम्पर्कमा है, छिटोभन्दा छिटो हामीले कोसिस बढाउनै पर्छ क्या यसको लागि।
हस् हस् हस्, पक्कै पनि, हजुर हजुर हजुर, हस् हस् हस्, ओके ल, बाई।
ल ल ल बाई। हस् बाई।
यहाँहरूले सुनिसक्नुभयो कल्पनाको दिदी जुन एउटा भूमिगतै हुनुहुन्थ्यो, उहाँलाई खोज्ने प्रयास मैले धेरै गरेको थिएँ। नम्बर त पाएको थियो तर नम्बर चाहिँ अफ भइसकेको कारणले गर्दाखेरि सम्पर्क हुन सकेको थिएन। र विशेष व्यक्ति पठाइएको व्यक्ति को हो भन्ने कुरा पनि अब करिब करिब छर्लङ्ग भइसकेको छ। अब यो काम मैले यहाँबाट भन्दा पनि अब विशेष व्यक्ति विशेष संस्था लाग्नुपर्ने हुन्छ। म विशेष संस्थालाई म यो कुरा जानकारी गराउँछु र आशा छ यो बहिनी। र अर्को कुरा, नयाँ कुरा थाहा पायो हुनसक्छ, यो देउता आएको कारण चाहिँ अब हामी कतिपय मान्छेहरू अनभिज्ञ हुन्छ यी सम्बन्धी कुराहरूमा, त्यो भएको कारण चाहिँ उहाँले शास्ति पाएको जस्तो लागेको छ। र अब उहाँले मुना कार्कीले अफिस अफिसमा, त्यो बहिनीको अफिसमा सम्पर्क गरेर चाहिँ विशेष जानकारीहरू लिँदै गर्नुहुनेछ। र मैले अहिले पाएको जानकारीहरू चाहिँ हाम्रो प्रवास नेपाली समन्वय समितिलाई बुझाउने छु। र यही हो, विशेष गरेर यो दुःख समस्या आउनु भनेको कतिपय आफ्नै कारणबाट पनि हुन्छ। अब ऊ समस्यामा परेको छ कल्पना बहिनी, त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि दिदीबहिनीहरूलाई पनि म यही भन्छु र दाजुभाइहरूले पनि म यही भन्छु, तपाईँहरूले पनि आफ्नो चेलीबेटीहरू कहाँ जान्छन्, आफ्नो श्रीमती कहाँ जान्छन्, कोसँग बेसी सम्पर्क छ, के गर्ने सोचमा छ, इन्डाइरेक्टली होइन, एउटा खोज तलास गर्नुहोस्। र चेलीबेटीहरूले पनि, महिलाहरूले पनि के अरे खाडी देशमा, खाडी मुलुकमा जानु योजना बनाउनु अघि हजार पटक सोच्ने कोसिस गर्नु। अहिले पनि सिरियामा दुईजना बहिनीहरू फँसिरहेको छ। अब उनीहरूलाई मैले कसरी निकाल्ने त्यो मलाई थाहा छैन, तर एकदमै मेन्टली तनाव चाहिँ एकदमै पाउने रहेछ यो उसमा चाहिँ। मलाई दाइले, आङ्कामी दाजुले भन्नुहुन्थ्यो, एकदमै सुत्नै पाउँदैन, एकदमै तनाव हुन्छ। तर यति तनावको बावजुद पनि हामीले एउटा निस्वार्थ भावनाले माइती नेपालले एउटा एनजिओ, उनीहरूले डलर पाउँछन् है। अब जस्तो कि अब जति पनि एउटा संस्थाहरू छन् तिनीहरूले त बाहिरबाट आएको डलरहरू पाउँछन् है। अब नेता नेतिनीहरू पनि त्यस्तै हो, तलब र सत्ताको तलब र भत्ता खान्छन्। हामीले त केही पनि होइन, एउटा निस्वार्थ भावनाले एउटा हामीले आफूले जानेको बुझेको कुराहरू ठाउँमा पुर्याइदिउँ भनेर आवाज उठाइएको हुन्छ। तर हामीलाई पनि कति तनावहरू हुन्छ, दबाब दिएको हुन्छ, मार्नेसम्म धम्की दिएको हुन्छ, हाम्रो सुरक्षाको ग्यारेन्टी रहँदैन। यो कुराहरू कसैले बुझ्दैन हाम्रो भावनाहरूलाई। र यही हो, दाइले पनि त्यही भन्दै हुनुहुन्थ्यो। र अब अहिलेसम्म पाएको जे जति कुराहरू छ के अरे यहाँहरू सबैले थाहा पाइसक्नुभयो। र के अरे कल्पना दर्जीको गुनासो, कल्पना दर्जिको दाजुको गुनासो पनि यहाँहरूले बुझिसक्नुभयो। र कल्पना दर्जी के कसरी त्यहाँ पुगेको रहेछ भन्ने कुरा पनि थाहा पायो। जिद्दी र घमण्ड कतिपय कुराहरूमा गर्नु हुँदैन, ठुलो मान्छेको कुरा पनि सुन्नुपर्छ। घर परिवार भनेको एउटा त्यो हो, भनौँ न एउटा मिलेर बस्नुपर्छ भन्छु म चाहिँ है। र अहिले भर्खरै के अरे भूमिगत रहेको मुना कार्की उहाँको दिदी रहेछ, कल्पना दर्जीले चाहिँ दिदी बनाइएको रहेछ, उहाँसँग पनि सम्पर्क भयो, विशेष गरेर नयाँ कुरा थाहा पाएँ। अब आशा छ अब अफिसले पनि पठाउने कुरा गरिरहेको छ अरे, अब हेरौँ कुन तरिकाले पठाउँदो रहेछ। र अब जुन विशेष व्यक्ति भनिएको छ पठाउने, अब त्यो व्यक्तिलाई पनि हाम्रो प्रवासी नेपाली समन्वय समितिद्वारा केही न केही कारवाहीको लागि हुन्छ या के गर्छ उहाँहरूलाई मैले जानकारी गराउँछु। अहिले नै यो सब कुराहरू म लाइभ मार्फत भन्दिनँ। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र मैले बारम्बार भनेको छु र हिजो के अरे समाचार सम्प्रेषण कुवेतबाट समाचार सम्प्रेषण भएको थियो, त्यो सूचना कुवेत इराक र इराक कुवेतका सवारी साधन सवारी गाडी हाँक्ने दाजुभाइहरूलाई मात्र होइन, खाडी मुलुकमा काम गर्ने सवारी साधन चलाउने हरेक नेपाली दाजुभाइहरूले आफ्नो गाडीको सुरक्षा गर्नुहोस्, ताकि तपाईँहरू भोलि ड्रग्सको काण्डमा अनाहकमा जेल जान नपरोस्, आफू सुरक्षा आफू पनि होसियार होस्, यो सबैको लागि हो भन्न चाहन्छु। र यति भन्दै आज यो कल्पना दर्जीको जुन एउटा छलफल गरिएको थियो यो आज यसबाट चाहिँ यहाँहरूबाट म बिदा हुन चाहन्छु। र यसरी नै यहाँहरूले मलाई साथ माया दिँदै जानुहोस्। यहाँहरूको साथ, यहाँहरूको जति कमेन्टहरू आउँछ त्यो ऊर्जा थकित हुन्छ, आँखा फुल्लिएको हुन्छ, निन्द्रा नपुगेर आँखा राता राता हुन्छन्, कामको टर्चर, यो फेसबुक सञ्जालको टर्चर कति अब अहिले झन् यो भइकन चाहिँ यति नै साउदीको समस्याहरू आएको छ। अब के गर्ने, म यही लाइभबाट भन्न चाहन्छु यहाँहरूलाई, मैले सक्ने भनेको सामाजिक सञ्जालबाट आवाज उठाउने हो। मसँग पावर छैन, यदि म पावरमा भइदिएको भए सायद म चाहिँ यति नै भन्थेँ, धेरै गर्न नसके पनि श्रमजीवी युवाहरू जुन खाडीमा फसेर बसेको छ ती युवाहरूले दुःख पाउने थिएन होला। यति चाहिँ मैले यति गर्न सक्थेँ होला, म पावरलेस छु, मेरो आवाज भनेको सामाजिक सञ्जालबाट हो र धैर्य गर्नुहोस् भन्न चाहन्छु। र यति भन्दै मेरो काम, मेरो लागि सरिन दिदीले बोलिदिएन भनेर गुनासो नराखिदिनु होला, सकेको कोसिस हुन्छ, म पनि काममा छु। र जाँदा जाँदै मलाई प्लिज के अरे जे जस्तो हुन्छ मलाई के अरे म्यासेज गर्नुहोस्, तपाईँहरूको म्यासेज ढिलो चाँडो मैले हेर्छु। र मलाई फोन एकदमै इरिटेट हुन्छ, फोन आएको आइ आएको आइ गर्दाखेरि मेरो काममा ह्याम्पर हुन्छ है। म पनि प्रवासमा छु, काम गर्नुपर्छ, कति फोन आएको भन्ला। अहिले मेरो इम्प्लोयर सुतेको बेला मौका छोपेर म यहाँहरूमा आएको छु। मेरो यस्तो समय छ, अलि टाइट छ, यो कुराहरू मेरो पनि समस्याहरूलाई बुझिदिनु होला। मेरो समस्या बुझिदिनु भयो भने अनि पो तपाईँहरूको पनि समस्या बुझ्न मैले सक्छु त होइन र। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।